समस्याहरूलाई पुरानो भुक्तानी भने 3 अरब 80 करोडभन्दा बढी पुरानो भुक्तानीहरू सबै पेमेन्ट गरेको। तपाईँहरूको कुनै पनि समस्याहरू सबै हल गर्छ, किनभने काम पनि गर्नुपर्छ। पुरानो भुक्तानी भनेर अर्थ मन्त्रालयमा आउने होइन, अरू मन्त्रालयमा आउने, तपाईँहरू सम्बन्धित मन्त्रालयबाट आउनुहोस्, एउटा पनि राख्दैन भने 3 अरब 80 करोडभन्दा बढी प्रदेशले भुक्तानी दिएको। त्यो
कुरा बुझेको हुनाले हाम्रो सम्पूर्ण कुरा उहाँलाई जानकारी हुँदाहुँदै उहाँको कार्यकालमा चाहिँ हामीले यस्तो मुख्यमन्त्री पायौँ कि भन्ने र हामी निर्माण व्यवसायले बाट भनौँ या बुझेको मान्छेले हाम्रो समस्याहरू सबै समाधान।
जसरी सहयोग तथा सहयोग गर्नुभएको थियो, त्यस्तै गरी अब अहिले बागमती प्रदेशको मुख्यमन्त्री हुनुभएका हाम्रा व्यवसायी तथा हाम्रा।
उहाँलाई पनि सम्मानसहित गर्दछु। निर्माण व्यवसायमा परेको मर्कालाई।
निर्माण व्यवसाय सङ्घका अध्यक्ष सुबित श्रेष्ठज्यू, त्यस्तै गरेर विशेष अतिथि निर्माण व्यवसाय महासङ्घका उपाध्यक्ष बालकृष्ण थापाज्यू लगायत पदाधिकारी साथीहरू र केन्द्रका निर्माण व्यवसाय महासङ्घ केन्द्रीय सदस्य पूर्वदेखि लिएर अहिलेसम्मका हालसम्मका सदस्यज्यूहरू र विभिन्न जिल्लाका निर्माण व्यवसायका अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई म बागमती प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल, लसोतका बुझी। आज यही क्षेत्रमा म पनि यही क्षेत्रबाट प्रकट भएर यही क्षेत्रबाट आएर तपाईँहरूको बिचमा म महासङ्घमा पनि काम गर्दै आएको र तपाईँहरूको बिचमा सबै चिनजान भएर सुख दुःख सबै आएको, तर आज यही प्रदेशको मुख्यमन्त्रीमा निर्वाचित भएको छ र नियुक्त भएको दिनमा तपाईँहरूले खुसियालीको रूपमा मलाई बोलाएर जुन चाहिँ के अरे अभिवादन र जुन चाहिँ मलाई सम्मान गर्नुभयो, त्यसको लागि निर्माण व्यवसाय बागमती प्रदेशको सम्पूर्ण टिमलाई र अध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई पनि बधाई दिन चाहन्छु र मलाई भन्दा पनि तपाईँहरूलाई बधाई दिन चाहन्छु। र मुख्य कुरा यो धेरै सङ्घर्षपछि, सङ्घर्षशीलपछि यो अवस्थामा पुग्यो हो र निर्माण व्यवसायका सुख दुःख कुराहरू मलाई सबै थाहा छ। केन्द्रमा हुँदाखेरि पनि म विकास समितिमा बसेर प्रोक्युरमेन्टको चाहिँ चेन्जेसहरू, प्रोक्युरमेन्टमा के के अप्ठ्यारो छन् महासङ्घसँग समन्वय गरेर त्यसमा पनि मैले ठुलो भूमिका खेलाएको थिएँ। जुन 25% भेरिएसनको कुरामा धेरै चाहिँ विवाद आएको थियो, हामी 25%सम्म मात्र गर्ने, धेरै मान्यहरूले नबुझेकोले मान्यहरूले सम्झाउने काम गरेँ। तपाईँहरूले भन्नुहुन्छ इस्टिमेटभन्दा बाहिर पनि यता वाल लाउनु पऱ्यो, उता लाउनु पऱ्यो, घर जोगाउनु पऱ्यो भनेर तपाईँ आफै भन्नुहुन्छ। भनेपछि भेरिएसन चाहिँ हामीले 25%सम्म भएन भने तपाईँहरूको त्यो काम हुँदैन। त्यसले गर्दाखेरि जुन इस्टिमेटभन्दा पनि बाहिर जान्छ, त्यसले गर्दा 25% चाहिँ अधिकार चाहिँ के अरे उसमा सचिव स्तरसम्म दिनुपर्छ भनेर 15% थियो सचिव स्तरसम्म 15। त्यसमा प्रोक्युरमेन्ट एक्टमा विभिन्न किसिमका झमेलाहरू त्यसलाई पनि हामीले धेरै चाहिँ के अरे त्यसमा सकेसम्म चाहिँ मिलाएको थियो। त्यही पनि कानुन बनाउँदाखेरि लेख्ने मान्छेले कम दम कम दम वा र ल म सबै चाहिँ के अरे बिगार्दो रहेछ। त्यही पनि हामीले त्यसलाई ऐन बनायो। ऐन बनाइसकेपछि पनि निर्माण व्यवसायका रूपमा व्यवसायहरूको धेरै सुख दुःखहरू पनि म त्यसमा सामेल भएँ। किनभने रुक्न हुनका कारणहरू किन चाहिँ यो भने कोही ठाउँमा बजेट नभएको कारणले गर्दा धेरै चाहिँ रुक्न भएका छन्। टेन्डर त निकाल्यो, बजेट चाहे पुलको होस् चाहे अरू अरू ठाउँमा टेन्डर निकाल्दा गर्दाखेरि 25 करोड टेन्डर गर्ने, 1 करोड पैसा राख्ने, 50 लाख राख्ने, त्यो कति वर्षमा सिद्धिने, बहुवर्षमा निकाल्दाखेरि कति वर्षमा सिद्धिने। त्यस्तो अवस्थामा 25 वर्ष 1 करोड भने 25 वर्ष लाग्ने भयो यो बनाउनु। र जनताले निर्माण व्यवसायलाई नराम्रो नकारात्मक रूपमा चाहिँ भनेको थियो। नकारात्मक दृष्टिले यिनीहरूले निर्माण व्यवसायले काम गरेन। निर्माण व्यवसायको समस्याहरू बुझ्ने कोही पनि भएन। निर्माण व्यवसायलाई गाली गर्ने र काम गर्नेले गाली गलौज गर्ने बढी चाहिँ प्रभावित भए, नेगेटिभ एटिट्युड भए। किनभने सरकारले जुन चाहिँ ढङ्गबाट दिनुपर्ने पैसा भुक्तानी नभएको कुराहरू कसैले पनि याद गरेन, कसैले जनताले त्यो भुक्तानीको कुरा पनि मतलब पनि भएन। त्यो कारणले गर्दाखेरि सरकारको र सरकारले जुन गर्नुपर्ने कामहरू धेरै गर्न नसकेर हामीले यो अवस्थामा पुग्न परेको र अहिले रुक्न पनि भएको छ। निर्माण व्यवसायहरू यदि मूल्य वृद्धिका कारणले धेरै धेरै कारणहरू छ, धेरै वर्षसम्म चाहिँ अड्किएको कारणले गर्दाखेरि धेरै चाहिँ निर्माण व्यवसायहरू खसिएको छ। त्यो मात्र होइन, निर्माण व्यवसायहरू घरवास भएको छ। त्यसले गर्दाखेरि यसको संरक्षण सम्वर्धन हामीले गर्नुपर्छ, सुख दुःख सबै चाहिँ मिलेर जानुपर्छ भन्ने मैले मान्यता भएँ। जब म प्रदेशमा गएँ, प्रदेशमा गएर चाहिँ आर्थिक मामिला मन्त्री हुँदै गर्दाखेरि पुरानो भुक्तानी भनेर आएकोहरू यहाँ अझै केन्द्रमा पुरानो भुक्तानीहरू तिर्न सकेका छैन। मैले झकझकाएको छु, काम पनि गर्नुपर्छ, भुक्तानी दिनुपर्छ। काम गरेर मात्र भनेर तपाईँले काम पाउँछन्, खुट्टा पनि बाँधिने, सबै बाँधिने कसरी हुन्छ? त्यो कुरा चाहिँ तपाईँले बुझिदिनु पर्यो। जब निर्माण व्यवसायले पैसै पाउँदैन भने कसरी काम गर्न सक्छ? पैसा भने उहाँहरूले मोबिलाइजेसनको कुरा गरे, मोबिलाइजेसन पनि, मोबिलाइजेसन त त्यो पाउने, मोबिलाइजेसन लागू भएको छ छैन तपाईँले हेर्नुहोस् न। र मोबिलाइजेसनको समस्या होइन कि तपाईँहरूको समस्या भनेको, तपाईँहरूको समस्या भनेको भुक्तानी चाहिँ दिनै सक्नु पर्यो। भुक्तानी नभइकन किन टेन्डर गर्छ भनेर मैले फेरि जवाब गरेँ। किन चाहिँ विलम्ब गयो भन्ने कुरा भयो, त्यसको पनि समायोजन गरेर हामीले 5वटा टेन्डर गरेर फेरि मिल्छ कि अलिकति चाहिँ ऊ हुन्छ कि धेरै चाहिँ के अरे निर्माण व्यवसायहरू धेरै चाहिँ उसमा भएको कारणले गर्दाखेरि त्यसमा पनि भनेर हामीले 5वटा चाहिँ भनेको 5वटा टेन्डर हालेपछि खत्तम बनाइदिने पनि कारण टेन्डर हाल्ने होइन, हामीले 5वटा चाहिँ काम पाएपछि भनेको त त्यसमा पनि फेरि सोच्नु पर्यो। त्यो धेरै चाहिँ के अरे कुराहरू भएको छ। त्यो अब म चाहिँ प्रदेशमा के अरे आर्थिक मामिला मन्त्री हुँदै गर्दाखेरि यहाँका समस्याहरूलाई पुरानो भुक्तानी भने 3 अरब 80 करोडभन्दा बढी पुरानो भुक्तानीहरू सबै पेमेन्टहरूलाई पुरानो भुक्तानी भने 3 अरब 80 करोडभन्दा बढी पुरानो भुक्तानीहरू सबै पेमेन्ट गरेको। तपाईँहरूको कहीँ कुनै पनि समस्याहरू सबै हल गर्नु, किनभने काम पनि गर्नुपर्छ। पुरानो भुक्तानी भनेर अर्थ मन्त्रालयमा आउने होइन, अरू मन्त्रालयमा आउने, तपाईँहरू सम्बन्धित मन्त्रालयबाट आउनुहोस्, एउटा पनि राख्दैन भने 3 अरब 80 करोडभन्दा बढी प्रदेशले भुक्तानी दिएको। त्यो भएपछि कुनै पनि समस्या रहेन। अब नयाँ रूपमा जानुपर्छ र एसुरेन्स प्लान पनि दिएको हामीले, किनभने तपाईँले पैसा दिन्छ भनेर निर्माण व्यवसाय जति पनि साथीहरू छ पैसाको लागि तपाईँले भन्दा भनेर 8 खर्ब 8 अर्ब 8 अर्बभन्दा 8 अर्ब 30 करोड मैले घटाएर चाहिँ बजेट बनाएँ। किनभने निर्माण व्यवसायको भुक्तानी नदिनुको लागि धेरै चाहिँ बजेट चाहिँ आम्दानीको स्रोतभन्दा बढी बनाउने चलन रहेछ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ बजेटलाई अहिले चाहिँ के अरे 62 करोड 70 करोडभन्दा 70 अरबभन्दा बढीको चाहिँ बजेटलाई 62 अरबमा झारेको मैले। त्यो चाहिँ मैले ठुलो चाहिँ पहल गरेको, किनभने पैसा भुक्तानी दिएन भने योजना राखेर केही काम हुँदैन, योजना हुन्छ भने पैसा भुक्तानी दिनुपर्छ भने त्यसरी चाहिँ के अरे ल्याएको। पहिला पहिला सरकारले के गर्ने चलन रहेछ भन्दाखेरि अब यो योजना के अरे थोरै राख्ने तर चाहिँ के काम चाहिँ धेरै गराउनु खोज्ने र चाहिँ के अरे पैसा भुक्तानी दिनलाई नमिल्ने खालको चाहिँ त्यो अवस्थालाई मैले त्यो चाहिँ त्यो गर्नु हुँदैन भनेर चाहिँ 8 अर्बभन्दा बढी घटेको, 8 अर्ब 30 करोड घटाएर बजेट चाहिँ निर्माण गरेको। त्यसले गर्दाखेरि अहिले भुक्तानीको समस्या बागमती प्रदेशमा छैन। त्यसले गर्दाखेरि तपाईँले बागमती प्रदेशको कामहरूमा कुनै पनि निर्माण व्यवसायले भुक्तानीको कुरामा भुक्तानीको चाहिँ कामै नभयो भने म त्यसोमा भन्न सक्दैन। काम गरेर भुक्तानी पाएन भनेर कोही साथीहरू आउँछ भने त्यो भुक्तानी दिन यो प्रदेश के सरकार, यो बागमती प्रदेश सरकार तत्पर छ। म त्यसको लागि जिम्मेवारी पनि वहन गर्छु र तपाईँलाई आग्रह पनि गर्न चाहन्छु र म त्यसको लागि जिम्मेवारीपूर्वक म काम गर्न चाहन्छु। त्यसले गर्दा भुक्तानीको लागि कुनै पनि चाहिँ के समस्या छैन, किनभने हामीले चाहिँ बजेट सिस्टमलाई मैले बनाउनु पाएँ। अहिले पनि बजेट त 58 अरबभन्दा बढी, 58 अरबभन्दा बढी नबनाउनु, तैपनि 62 के अरे 64 अरब बनायो। तर चाहिँ हामीले चाहिँ मैले त्यसमा चाहिँ ठिक छ, त्यतिसम्म बढाए पनि निर्माण व्यवसाय काम नहुन सक्छ, त्यसले गर्दा 25% भन्दा काम नभएको कारण त्यो हुन ठिकै छ भन्ने त्यसले एक्सेप्ट गरेको। तर अहिले 58 अरबभन्दा बढी बजेट बनाउने कार्य स्थिति थिएन, किनभने म आफै हेरेको, म आफैले बुझेको र निर्माण व्यवसायको सम्बन्धित भुक्तानी काम पनि दिनुपर्छ, भुक्तानी पनि दिनुपर्छ। काम गरेन भने त्यसको लागि चाहिँ उ गर्नुपर्छ, तर भुक्तानी नदिने समस्याले गर्दा धेरै समस्या भएको त्यो चाहिँ अब चाहिँ बागमती प्रदेशमा हुँदैन। र अर्को कुरा तपाईँहरूको समस्याहरू अर्को कुरा पनि भयो। हामीले केन्द्रमा चाहिँ पहिला 0.1% चाहिँ हामीले चाहिँ निर्माण व्यवसाय कोष भनेर चाहिँ हामीले खडा गरेका थियौँ। त्यो खडा चाहिँ केन्द्रमा मात्र थियो, पहिला केन्द्रमा मात्र केन्द्रीकृत भएको बेलामा अहिले चाहिँ प्रदेश स्थानीय तह तीन तहको भएको छ। तपाईँहरूको समस्या ठिक हो, त्यसलाई हामीले कानुनबाट ढालेर अथवा कानुनबाट बनाएर र प्रदेशको निर्माण व्यवसायले त्यो चाहिँ पैसा राख्ने प्रतिबद्धता मैले जाहेर गरेँ। त्यो समस्या चाहिँ हल हुन्छ, ऐन बनाउनु पर्ने हो कि नियमावलीबाट हुने हो कि त्यो चाहिँ हेरेर म चाहिँ तुरुन्त त्यसलाई चाहिँ उ गर्छु र त्यो चाहिँ अगाडि बढायो भने निर्माण व्यवसाय कोष राखेर निर्माण व्यवसायलाई समस्याहरू, इभिनिङका समस्याहरू, ट्रेनिङहरू त्यसले गर्ने हो। त्यो चाहिँ हाम्रै पैसा हो, निर्माण व्यवसायको पैसा निर्माण व्यवसायले लागू गर्ने, खालि कोषको रूपमा खडा गर्ने चाहिँ गरेको हो। र चाहिँ अब यहाँ नेपाल सरकारको चाहिँ खातामा गएकोले त्यसलाई अलिक प्रोक्युरमेन्ट अर्को विधिहरू, ऐन कानुनहरू र केही वित्तताको नियमहरू, त्योहरू चाहिँ आर्थिक के अरे नियमन त गर्नुपर्छ। त्यो नियमलाई चाहिँ अगाडि हाम्रै पैसा हो भनेर चाहिँ।
र गर्न पाएका छौँ। त्यसको लागि हामी मुख्यमन्त्रीलाई धेरै धेरै आभार व्यक्त गर्न चाहँदछौँ। मेन कुरो त अब अहिले हाम्रो यो हाम्रो निर्माण व्यवसायको बारेमा धेरै कुरो त हामीले केन्द्र सरकारदेखि प्रदेश सरकार हुँदै सबै कुरा राखिरहेको र जर जाँदैछ। तर अहिले हाम्रो मेन खुसीको कुरो चाहिँ हाम्रो अहिले मुख्यमन्त्रीज्यू पनि निर्माण व्यवसाय सम्बन्धितै भएको हुनाले धेरै कुरो उहाँलाई हाम्रो समस्याबारे धेरै कुरो जान्नुभएको हुनाले उहाँको पालोमा हाम्रो निर्माण व्यवसायले भोगेको कुरोलाई चाहिँ उहाँले हिजो अर्थमन्त्री जस्तो प्रदेशको अर्थमन्त्री बसेर जसरी गरिदिनु भएको थियो निर्माण व्यवसायको, किनभने हिजोको असार वसन्तमा अरू प्रदेशमा भुक्तानी रोके पनि उहाँको प्रदेशमा कुनै पनि भुक्तानी रोके जस्तो लाग्दैन, वास्तवमा हामीलाई लाग्छ। त्यसरी नै यो सबै कुरा बुझेको हुनाले हाम्रो सम्पूर्ण कुरा उहाँलाई जानकारी हुँदाहुँदै उहाँको कार्यकालमा चाहिँ हामीले यस्तो मुख्यमन्त्री पायौँ कि भन्ने र हामी निर्माण व्यवसायले बाट भनौँ या बुझेको मान्छेले हाम्रो समस्याहरू सबै समाधान गर्ने हाम्रो मागहरू त छँदैछ। अहिले उहाँलाई हामीले बधाई मात्रै दिने कारण भएकोले हाम्रो यो 24-25 गते पनि मुख्यमन्त्रीज्यूलाई भेटिएको हाम्रो साधारण सभा हुँदैछ। त्यसमा हुन्छ, त्यो पनि टाइम दिने आजैदेखि हामीले एउटा टाइमको लागि उहाँलाई गर्दैछौँ। किनभने होटल स्किम भएको हुनाले त्यतिखेर हामी एउटा मागसहित हामी सबै जिल्ला 13 जिल्लाको अध्यक्षज्यूलाई हामीले एउटा आह्वान गरेका छौँ। त्यही समस्या छ प्रदेश।
हुनुभएका हाम्रा बहादुर सिंह लामाज्यू, महासङ्घका उपाध्यक्ष बालकृष्ण थापाज्यू, विभिन्न यो बागमती प्रदेशका कार्य समितिका साथीहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू र महिला विशेष आज महिलाहरूको पनि विशेष आज आगमन भएको हुनाले उहाँलाई पनि सम्मानसहित गर्दछु। निर्माण व्यवसायमा परेको मर्कालाई यदि बुझ्ने मान्छेलाई हामीले मुख्यमन्त्री बन्न पाइएछ, यसको लागि हामी साह्रै खुसी छौँ। र हामीले चाहिँ जहाँसम्म लाग्छ यसपालि चाहिँ अब दुईटा मन्त्री पाइएछ निर्माण व्यवसायबाट अहिले तत्कालै। अब धेरै कुरा बोल्न यसमा पर्दैन जस्तो लाग्छ मलाई। र उहाँको कार्यकालको सफलताको लागि र हाम्रो उपत्यका निर्माण व्यवसायीको साथीहरूको सबै र निर्माण व्यवसायको तर्फबाट कार्यकालको शुभकामना उहाँलाई दिँदै कार्यकाल सफल रहोस् भनी कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। जय निर्माण व्यवसाय।
कार्यक्रमको विशेष अतिथि मुख्यमन्त्रीज्यू, विभिन्न नेपाल निर्माण व्यवसाय महासङ्घका आउनुभएका अध्यक्ष तथा अन्य पदाधिकारीज्यूहरू, बागमती प्रदेशका र अन्य जिल्लाबाट अन्य प्रदेशबाट आउनुभएका निर्माण व्यवसायहरू र विभिन्न जिल्ला अध्यक्ष तथा कार्य समितिका र निर्माण व्यवसायी साथीहरू, विशेषतः हिजो अर्थमन्त्री हुँदाखेरि निर्माण व्यवसायहरूको मार्काहरू बुझेर जसरी कार्य गरिदिनु भएर यो बागमती प्रदेश अन्तर्गत निर्माण व्यवसायहरूलाई जसरी भुक्तानी समस्या भुक्तानी र अन्य कार्यका लागि जसरी सहयोग तथा सहयोग गर्नुभएको थियो, त्यस्तै गरी अब अहिले बागमती प्रदेशको मुख्यमन्त्री हुनुभएका हाम्रा व्यवसायी तथा हाम्रा अग्रज दाइले मुख्यमन्त्रीको कार्यभार सम्हालिसकेपछि त्यही अनुसार जसरी हिजो आर्थिक मामला मन्त्री हुँदाखेरि जसरी कार्य गरेर हामीलाई हाम्रो व्यवसायलाई उत्थान गर्नको लागि जसरी सहयोग गर्नुभएको थियो र गर्नुहुन्छ भन्ने आशाका साथ अहिले मुख्यमन्त्री हुँदाखेरि पनि अहिलेको अवस्थामा निर्माण व्यवसायहरू धेरै मार्का परेका छन् भन्ने उहाँले बुझेको अवस्था छ, सबै बुझेको अवस्था छ र त्यसै गरी नै यो प्रदेश अन्तर्गतका निर्माण व्यवसायीहरूलाई उहाँले निर्माण व्यवसायीहरूको मार्काहरू बुझी चाँडो से चाँडो भुक्तानी र अन्य विभिन्न समस्याहरूलाई उहाँले सहयोग गर्नुहुन्छ भन्ने आशाका साथ उहाँलाई।
बागमती निर्माण व्यवसायी महासङ्घको बधाई एवं शुभकामना कार्यक्रमका सभापति एवं अध्यक्षज्यू सुरेश श्रेष्ठज्यू, बधाई कार्यक्रममा प्रमुख अतिथि एवं बागमती प्रदेशका मुख्यमन्त्रीज्यू आदरणीय बहादुर सिंह लगायत मेरा कार्यसमितिका सल्लाहकारज्यू, पदाधिकारीज्यू, सदस्यज्यू लगायत निर्माण व्यवसायी महासङ्घका सदस्यज्यू, विभिन्न जिल्लाबाट पाल्नुभएका अध्यक्षज्यू एवं पदाधिकारीज्यू, सदस्यज्यू लगायत सम्पूर्ण पत्रकारज्यूहरू लगायत सम्पूर्णमा चाहिँ यो छोटो समयमा पनि उपस्थित भएर चाहिँ यो बधाई कार्यक्रमलाई शोभायमान बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई। साथसाथै आजको यस बागमती प्रदेश निर्माण व्यवसायी महासङ्घको बधाई एवं शुभकामना कार्यक्रमको लागि सफल पार्नको लागि आइदिनु भएको बागमती प्रदेश नेपाल सरकारको प्रमुख मुख्यमन्त्रीज्यू, त्यस्तै विभिन्न जिल्लाबाट पाल्नुभएको अध्यक्षज्यू लगायत सदस्यज्यूहरू, महासङ्घका सदस्यज्यू सम्पूर्णलाई धन्यवाद दिँदै यस कार्यक्रम यही सकिएको जानकारी।